खास गरी दुईटा विषय शासकीय स्वरूप भन्छ। त्यो शासकीय स्वरूपमा हामीले के भनेका छौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको भूमिकामा यो देशलाई लानुपर्छ भन्ने हो। जस्तै पालिका अध्यक्ष त तत्काल फेरिन्नन् नि, वडा अध्यक्षहरू 5 वर्षको लागि ढुक्क हुन्छ। कम्तीमा सापेक्षित स्थिरता त भयो। देशमा उनले सही गर्छन् या गलत गर्छन् त्यो उनीहरूको कर्मले भोलि 5 वर्षपछि फेरि जनताले चुन्ने कुरा हो। राम्रो गरे फेरि चुन्छन्, राम्रो गर्न नसके के अरे गलत है भन्दा यो सापेक्षित स्थिरता जस्तै यो देशको प्रदेशमा पनि केन्द्रमा पनि हामीले स्थिरता कायम गर्नु छ। त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको भूमिकामा जानुपर्छ भन्ने मान्यता राखेका छौँ। यो संशोधन गर्नु छ एउटा भने। अर्को जुन नाङ्गो नाच छ कि यो देशमा चाहिँ विभिन्न तहबाट भ्रष्टाचारले पुरै चुर्लुम्म डुबेको छ यो देश चाहिँ। नातावाद कृपावादको विरुद्ध गर्यो, के अरे चाहिँ जेनजीहरूले विरोध गर्यो, त्यसलाई नेपोटिजम भन्यो है भन्दा त्यो चिजलाई पनि अन्त्य गर्नु छ। त्यो चिज कहाँबाट अन्त्य हुन्छ भन्नुहुन्छ भने निर्वाचन प्रणाली मार्फत हुन्छ। निर्वाचन प्रणालीलाई हामीले फेर्न जरुरी छ। त्यो फेर्नको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली भनेका छौँ। त्यसमा राजनीतिक आस्थाको आधारमा भोट हाल्छौँ र भोट हालिसकेपछि संसद बन्छ। त्यो संसद चाहिने मन्त्री बन्न पाउँदैन, सुन्नु होला है। त्यो संसद मन्त्री बन्न पाउने होइन, त्यो संसदले कानुन मात्रै बनाउँछ। राष्ट्र प्रमुख हामीले प्रत्यक्ष निर्वाचित गरेका हुन्छौँ। अनि त्यो प्रत्यक्ष निर्वाचित गरेको राष्ट्रपतिले विषय विज्ञ मन्त्रीहरू खोजेर, विज्ञहरू खोजेर मन्त्री परिषद गठन गर्छ र देशलाई चाहिँ स्थिरतामा अगाडि बढाउँछ। यही कुराको मान्यतामा अहिले चुनाव हुँदैछ। यो स्पिरिटमा हामी चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ हाम्रो उम्मेदवारी।